नमस्कार, आज हामी यहाँहरूलाई यो ड्रागन फ्रुटमा व्यवस्थापन चाहिँ भइरहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो गुलरिया नगरपालिकामा चाहिँ यो हिमबहादुर पुन मगरले यसरी चाहिँ ड्रागन लगाउनु भएको छ। ड्रागन असाध्यै राम्रो छ उहाँको। ल हेर्नुहोस्, अहिले यहाँ तल काँटछाँट गोडमेल भइरहेको छ। आज हामी त्यहाँ चाहिँ बेर्ना लिनका लागि चाहिँ आएका छौँ। यति मेहनत गर्नुभएको छ उहाँले, उहाँको मेहनतको कुरै छोडौँ, यति राम्रो बनाउनु भएको छ। ल हेर्नुहोस् ड्रागनका बोटहरू। ल हेर्नुहोस्, नमस्कार नमस्कार। ल, पौरखीहरूका लागि असम्भव भन्ने कुरा छैन। यहाँ हाम्रो हिमबहादुर पुन्जीले गर्नुभएको सफल ड्रागन खेती यहाँहरूलाई चाहिँ देखाउँदैछौँ। यहाँनिर चाहिँ यसरी ड्रागनलाई उहाँले तपाईँको पोल गारेर यसरी चाहिँ बनाउनु भएको छ। यो हाई डेन्सिटी उच्च घनत्व तरिकाले चाहिँ लगाएको ड्रागन फ्रुट हो। यहाँनिर चाहिँ अन्जिर पनि लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ अन्जिर, यता ड्रागन, यता कागती। ल हेर्नुहोस्, यसरी खेती गर्ने हो भने के छ त असम्भव भन्ने कुरा केही पनि छैन जस्तो लाग्छ मलाई साथीहरू। यहाँ मोरिङ्गा लगाउनु भएको छ, यता मोरिङ्गा, त्यसै गरी ड्रागन, यहाँ फेरि अहिले अर्को ठाउँमा पनि यसै गरी चाहिँ प्लान्टेसन गर्नुभएको छ। ल हेर्नुहोस्, यो नयाँ तरिकाले चाहिँ ड्रागनको खेती मैले पहिलोचोटि देखिरहेको छु। ल हेर्नुहोस्, कति राम्रो छ उहाँको तरिकाहरू, सिपहरू, प्रविधिहरू। ल यता बेर्नाहरू उत्पादन गरेर मजाले यहाँ चाहिँ यसरी राख्नु भएको छ कटिङ बेर्ना। यसलाई सेड, यहाँ सेडमा यो मजाले गुन्द्रीको तान बुने चाहिँ गरेर चाहिँ यहाँ गर्नु भएको छ। ल के छ, आराम हुनुहुन्छ?
एकदम आराम सर, कृषकहरू।
अनि बेर्ना लिन आइयो। नमस्कार हजुर।
ल नमस्कार हजुर सबैजनालाई।
ल हाम्रो मधुबनबाट हामी अहिले मधुबन नगरपालिकामा यो ड्रागनको नर्सरी, हामी पनि त्यहाँ ड्रागन लगाउन चाहन्छौँ। नगरपालिकालाई एउटा उत्पादनमुखी कार्यक्रम चाहिँ गर्न चाहन्छौँ। त्यही अनुरूप चाहिँ यहाँ अहिले ड्रागनको बेर्ना लिनलाई हामी यहाँ राजकुमार दाई हुनुहुन्छ पछाडि, हामी राजकुमार दाई र म आएका छौँ। नमस्कार, अरू आराम हुनुहुन्छ?
एकदम सर आराम छौँ, आराम चाहन्छु।
के गर्दै हुनुहुन्छ अहिले?
खुसी लाग्यो हजुर आउँदा। हजुरहरू कमसेकम हाम्रो नगरपालिकाको नआए पनि मधुबन नगरपालिकाको मान्छे कर्मचारीहरू अथवा हजुरहरू आउनुभएको हुँदा विशेष गरी एकराज सरलाई धन्यवाद। मेरो ड्रागन फ्रुट हेर्न आइदिनु भयो होइन, बिरुवा पनि लिन्छु भन्नुभएको छ।
हजुर हजुर।
किसानलाई सहयोग र साथ दिँदै हुनुहुन्छ, हौसला दिँदै हुनुहुन्छ, यसको लागि धन्यवाद सर।
ए अनि यो अहिले यो जुन हाई डेन्सिटीवाला छ त्यो चाहिँ यता पनि बनाउनु भएको?
हजुर यता बनाएको
ए यो सबै कटिङ बेर्ना हो?
कटिङ बेर्ना नै हो सर।
ए ल हेर्नुहोस्, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो आधुनिक प्रविधि यहाँ देख्न सक्नुहुन्छ। हिमबहादुर पुन्जीले जुन नयाँ इनोभेटिभ आइडिया लगाएर ड्रागनमा एउटा नयाँ खालको सुरुवात गर्नुभएको छ। यहाँहरूले पनि यो तरिकाले ड्रागन लगाउन सक्नुहुन्छ। यसरी चाहिँ तलबाट चाहिँ हामीले पाइपहरू यसरी चाहिँ गर्नुभएको छ। त्यसै गरी चाहिँ यतातिर अहिले गोडमेल काटछाँटको काम भइरहेछ।
माथि मात्रै छ।
यहाँ चाहिँ
यो बर्दियामै भ्याइएको छ।
ल हेर्नुहोस्, यतातिर जोतखन भइरहेको छ।
पहिला 450 दियो सर, पोहोर साल, अहिले यो सालको चाहिँ पोहोर साल, यो सालको चाहिँ 400मा होलसेल फुटकर लेनेलाई 500।
यो अहिले 2 कट्ठामा 5.5 लाखको भनेपछि बेर्ना यति सस्ता चाहिँ मैले अहिलेसम्म ड्रागनको फर्म हेरेँ धेरै।
सर। हजुर हजुर
हाम्रो पालिकामा पनि 3वटा ड्रागन फर्म स्थापना भए, तर यतिको सस्ता र गुणस्तरीय बेर्ना र यसको ग्रोथ चाहिँ मैले देखेन है।
हजुर हजुर
अब जुन खालले यहाँले चाहिँ गर्नुभएको छ, यो सायद स्रोत केन्द्र नै यो अहिले यो मध्यपश्चिमकै भनौँ अथवा चाहिँ यो क्षेत्रमा चाहिँ यो स्रोत केन्द्रकै रूपमा यहाँले चाहिँ विकास गरिराख्नु भएको छ। यो धेरै मान्छेले ड्रागनमा आउनुभयो तर ड्रागनमा सफलता प्राप्त गर्न सक्नु भएको छैन।
एकदम सर।
के छ कारण सर? अलिकति यो कसरी व्यवस्थापन गर्ने?
अब यसको यो हरेक कुरामा सर अलिकति लगनशीलता चाहिन्छ।
हजुर
कुनै पनि चिज सुरु गर्नुभन्दा पहिला अध्ययन चाहिन्छ।
हजुर
अध्ययन पनि त्यत्तिकै लिनुपर्छ र सुरु गरिसकेपछि यसलाई कति बेला पानी चाहिन्छ, कति बेला मल चाहिन्छ, कति बेला यसलाई भोक लागेको छ, त्यो कुरालाई चाहिँ आफूले थाहा पाउनु पर्यो।
हो हजुर
यो नबोल्ने वस्तु भए पनि तर यसलाई कति बेला खान चाहिन्छ उसलाई थाहा हुन्छ र उसलाई खाने चाहिएको बेलामा आफूले थाहा पाउनु पर्यो सर।
हजुर हजुर हो
त्यो बेलामा त्यो समयमा त्यो चिज दिँदा अनि उसलाई चाहिँ उत्तम रहन्छ क्या, किनकि उसलाई स्वस्थ पनि रहने भयो, निरोगी रहने भयो।
हजुर हजुर हो
अब तपाईँको उसलाई चाहिँ चाहिएको मात्रामा के चाहिएको छ त, उसलाई फस्फोरस चाहिएको छ कि डिएपी चाहिएको छ कि उसलाई चाहिँ युरिया चाहिएको छ कि होइन, उसलाई चाहिँ कुनै क्याल्सियम चाहिएको छ कि उसलाई पानी मात्रै चाहिएको छ कि होइन, उसलाई चाहिँ फङ्गस लागेको बेला ढुसी नाशक विषादी भी चाहिएको छ कि होइन, त्यो कुरा सबै ध्यान दिनुपर्छ सर आफूले।
हो हजुर
त्यो कुरा ध्यान दियौँ भने हामी कुनै पनि बिजनेसमा सफल हुन सक्छौँ सर।
ए ल, अत्यन्त राम्रो इनोभेटिभ आइडिया लगाएर चाहिँ यहाँले सुरुवात जिरोदेखि नै लगानी गरेर अहिले ड्रागनमा एक किसिमको राम्रो एउटा सफल उद्यमीको रूपमा विकास गर्नुभएको छ। र यहाँको ड्रागन फर्म चाहिँ अहिले युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। के नामको छ सर हाम्रो युट्युब?
आधुनिक ड्रागन खेती,
आधुनिक ड्रागन फ्रुट बगैँचा ड्रागन खेती भनेर चाहिँ हेर्न सक्नुहुन्छ भने हाम्रो फेसबुक आइडी पनि छ, हिमबहादुर पुन मगर भनेर चाहिँ त्यहाँ पनि तपाईँले चाहिँ गएर हेर्न सक्नुहुन्छ।
ड्रागन खेती मात्रै छ सर। हिमबहादुर पुन मगर सर।
यतिको ड्रागन मैले पहिलोचोटि यहाँ चाहिँ देखाउँदैछु तपाईँहरूलाई, सायद तपाईँहरूले पनि यो पहिलोचोटि देख्दै हुनुहुन्छ होला। ल, यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति उन्नति हुँदै जाओस्, सफलताको सिँढी अझै चढ्दै जानुहोस्। धेरै व्यक्तिहरूलाई जुन ड्रागन लगाएर चाहिँ धेरै बगैँचाहरू मान्छेले सुरुवात गर्नुभयो तर चाहिँ बगैँचाहरू अहिले प्रडक्टिभ हुन सकेका छैनन्, त्यत्तिकै लगानी खेर गएको छ। त्यो अवस्थामा यहाँको जुन खालको चाहिँ काम छ, यो भिडियोले पनि धेरै मान्छेहरूलाई एउटा इन्सपायर गर्नेछ।
एकदम
र यदि उहाँहरूले चाहिँ तपाईँसँग आइडिया लिन चाह्यो भने अन्तमा के भन्न चाहनुहुन्छ र नम्बर पनि राखिदिनु होला।
ल, धन्यवाद सर। मेरो मोबाइल नम्बर 9848082057। विशेष गरी म आदरणीय ग्राहकवर्गहरूलाई, आदरणीय जनताहरूलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने विशेष गरी विदेशमा गएर भौतारिएर अर्काको नोकर भएर पनि लास्टमा पैसै नपाएर घर आउनु भएको छ, ती युवाहरूको लागि के भन्छु भने यो बन्जर जमिनलाई खाली नराखौँ। नेपालमा रहेको कृषि प्रधान देश भन्दै गर्दा हामी चाहिँ आधुनिक तरिकातिर जाउँ, पुरानै प्रवृत्तिले हुँदैन। आधुनिक तरिकातिर गएर विशेष गरी यो ड्रागन फ्रुट भन्ने बित्तिकै नेपालमा अहिले हालै 10औँ वर्ष भए पनि तर नयाँ नै मानिरहेछ, व्यवसाय रूपले चाहिँ नयाँ नै हो यो।
हजुर,
यो चाहिँ अलिकति नगदे बाली हो सर। यसलाई चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी किसान साथीहरूले धेरै मात्रा धेरै लगाएर यो जसरी बजारमा स्याउ सुन्तलाहरू बिकेको छ त्यो रेटमा हामीले बेच्न पायौँ भने आम सर्वसाधारणले पनि खान पाउनेछ र हामी किसानले पनि राहत पाउनेछौँ। देश विदेशमा जानुहुने साथीहरूले पनि एउटा एक किसिमको रोजगारी पाउनुहुन्छ। त्यही भन्न चाहेँ सर मैले। र विशेष अहिले नयाँ बालेन सरकारलाई चाहिँ यो ड्रागन फ्रुट खेतीमा चाहिँ ध्यान दिन हुन अनुरोध गर्दछु। धन्यवाद।
नीतिहरू ल्याउनु पर्यो फलफुल खेती सम्बन्धी, यस्ता फलहरूलाई नीति ल्याएर यसको कोल्ड स्टोरेजका कुराहरू होइन।
नीतिहरू ल्याउनु पर्यो। एकदम एकदम सबभन्दा अहिले सरले मलाई ध्यान दिनु सम्झाउनु भयो, कोल्ड स्टोर एकदमै आवश्यकता छ यसको लागि।
हो
यो भनेको कोल्ड स्टोर नभएसम्म अलिकति यो छिटो फुट्ने छिटो सर्ने सम्भावना हुन्छ। यसलाई चाहिँ पाकेको 5 दिनभन्दा बढी बोटमा राख्न मिल्दैन, यसलाई फुटिदिन्छ।
हजुर
फुट्यो भने अब के गर्ने, हामीले सस्तो मूल्यमा दिनुपर्ने अवस्था हुन्छ कोल्ड स्टोर भएन भने।
हजुर हजुर।
त्यसैले यो कोल्ड स्टोर हुन एकदमै जरुरी छ ड्रागन फ्रुट खेतीको लागि सर।
ए ल, महत्त्वपूर्ण जानकारी राखिदिनु भयो।
ल धन्यवाद सम्पूर्णलाई।
र अब यो बालेन सरकारलाई पनि यो कृषिमा आमूल परिवर्तन गर्नका लागि, युवाहरूलाई रोजगारी सिर्जना गर्नका लागि, हाम्रो जुन भएको जमिनलाई पूर्ण रूपमा सदुपयोग गर्नका लागि त्यस्ता नीतिगत कार्यक्रमहरू चाहिँ सिधै संशोधन गरेर कृषि नीतिमा हेरफेर गरेर चाहिँ अब छिटो युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने खालका कामहरू चाहिँ नीतिहरू बनाउन उहाँहरूको आग्रह पनि रहेको छ।
एकदम सर।
अब के अरे यहाँको नम्बर राखिदिउँ न।
9848082057।
ल धन्यवाद। यो तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यहाँलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया छोड्नु होला र बाँकी कुराहरू चाहिँ हामी फेरि पनि गर्दै जानेछौँ। धन्यवाद है त।